दशौं राष्ट्रिय खेलकुद सुर्खेतमै आयोजना हुँदैछ। मलाई सदस्य सचिवजीले बताए अनुसार यो असोजसम्म सकिन्छ या कार्तिकसम्म मङ्सिरमा खेल गराउन सकिन्छ भन्ने आत्मविश्वासको साथ भन्नुभएको छ। म सदस्य सचिवजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तोकिएकै समयमा दशौं राष्ट्रिय खेलकुद सुर्खेतमा हुनैपर्छ र यसमा राजनीति गर्ने भूल सरकारले नगरोस् भन्न चाहन्छु। यसमा पनि राजनीति गर्न खोज्यो भने यो हजारौं खेलाडीहरूको निम्ति र खेल प्रेमीहरूको निम्ति घात हुन्छ। त्यस सरकारले यस्ता कुरामा छेडखान गर्ने काम बिल्कुल नगरोस् भन्न चाहन्छु। आज कर्णाली स्टेडियम सुर्खेतको अवलोकन गर्ने अवसर मिल्यो, धेरै खुसी लागेको छ। र यो अहिलेसम्म भएका स्टेडियमहरूमध्ये विभिन्न देखा परेका कमी कमजोरी सच्याएर आधुनिक प्रविधिको प्रयोग गरेर जुन रूपमा यसको निर्माण करिब करिब सम्पन्न हुनेतिर गएको छ, यो हामी सबैको निम्ति खुसीको र गर्वको कुरा भएको छ। यो स्टेडियम प्रदेशको गौरवको आयोजनाको रूपमा माओवादी केन्द्रको सरकार भएकै बेलामा, खास गरी महेन्द्र शाहीको मुख्यमन्त्री अनि हाम्रो विमला केसी मन्त्री भएको बेलामा यो प्रोजेक्ट अगाडि बढेको हुनाले पनि हाम्रो लागि विशेष अर्थ र महत्त्व छ। मैले यहाँ अवलोकन गर्दा जति पनि देखेँ ती सबै।